21 गते छ, 26 गते पूर्णिमा,
टिका रहेछ, 30 गते पूर्णिमा, 21 होइन 21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, हे कृष्ण कँडेल हाम्रो बिच बिचमा।
21 गते टिका रहेछ, पक्कै बिच बिचमा, जुनको जुनेली माया जुनको जुनेली, कहाँ जान्छौ माया नली, जुनको जुनेली
माया जुनको जुनेली कहाँ जान्छौ जुन किरियो माया नली, जुनको जुनेली जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली।
माया जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली। हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे फिल्म हेर्ने पिरबेथा फेर्ने हो दीपक दाईसँगै बसेर, फिल्म हेर्ने हो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हस् हस्, thank you सबैलाई नमस्कार।
Thank you very much सबैलाई नमस्ते।
छ माया छपक्कै।
छ माया छपक्कै
छ माया छपकी माइक धपक्कै।
के छ तयारी, कहाँ पुग्यो दाइ?
तयारी चल्दैछ, सिनेमा निर्माण हुँदैछ, सिनेमाको टेबलको काम हुँदैछ, अनि एकदमै काम धेरै छ, धेरै। अनि राति सुत्नको पनि समय कम छ, एकदम धेरै खटान छ।
यो प्रचार प्रसार अलि तीव्र रूपमा अगाडि बढ्यो।
गर्दैछौँ, भ्याएसम्म गर्दैछौँ। अब यो इन्द्रेणी जस्तो सशक्त प्रोग्राममा आएका छौँ।
आज इन्द्रेणीमा आयौँ।
त्यो चाहिँ गाउँहरू कुना कन्तराहरूमा पुग्छ, अनि यसै गरी सहर बजारमा पनि पुगेका छौँ।
तपाईँहरू जस्तो एउटा खुसी लाग्ने कुरा चाहिँ कस्तो भने अलिकति तल्लो समुदाय जो तलबाट हेर्नुहुन्छ नि, मुभी हेर्ने भनेको त हाम्रो लोक समुदायको अनि अलिकति तल्लो भेगबाट चाहिँ बढी गाउँबाट बढी हेर्नुहुन्छ चलचित्रहरू, त्यो ठाउँलाई चाहिँ अलिक बढी तपाईँहरू केन्द्रित रहनुहुन्छ।
अरू हाम्रो साथीहरूको सिनेमा चाहिँ को व्यापार र हाम्रो व्यापारमा धेरै अन्तर भएको कारण नै के हो भने हामी झोपडीमा पनि पुग्छौँ। हाम्रो कार्यक्रम अथवा हामीहरूलाई झोपडीदेखि लिएर सानो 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 वर्ग, ठुलो वर्ग, हरेक वर्गको मान्छेले हेरिदिनुहुन्छ। त्यस कारणले पनि त्यो यो भिन्नता आएको हो र हाम्रो प्रायोरिटी पनि त्यस्तो बस्तीमा बढी छ।
जस्तो विदेशतिर पनि बढी तपाईँहरूलाई लिनुको कारण पनि त्यही हुन्छ,
होइन, विदेश भन्ने बित्तिकै विदेश पनि हाम्रो त्यही नेपाली दाजुभाइहरू जो हाम्रो टेलिभिजनमा तितो सत्य जिरे खोज्ने मेरो भाषा हेर्नुभयो, हाम्रो गायत्र कार्यक्रम हेर्नुभयो, जसले हामीलाई रेडियोमा सुन्नुभयो, तिनै हाम्रा जति प्रिय दर्शकहरू हुनुहुन्थ्यो उहाँहरू नै अहिले विदेशमा हुनुहुन्छ।
त्यही त मैले त्यही भन्नु
त्यस कारणले हामीलाई बढी विदेशमा खोज्ने, विदेशमा माया गर्ने कारण पनि त्यही नै हो जस्तो लाग्छ।
नेता अथवा कलाकार जो पनि जो गरिबको झोपडीमा पस्छ त्यो विजयी हुन्छ,
स्वाभाविक रूप।
कलाकार पनि त्यही नै हो।
कृष्ण कँडेलको यो 4-5 घन्टाको समय जस्तो छक्का पन्जाको लागि त पहिला पनि तपाईँले सपोर्ट गर्नुभयो कि भएन थाहा छैन, तर छमाया छपाईको लागि चाहिँ तपाईँले
होइन के छ सर?
होइन, छक्का पन्जामा पनि सबै टिम आउनुभएको
प्रमोसनको लागि के
होइन, उहाँले सबैलाई सपोर्ट गर्नुहुन्छ।
थियो।
वास्तवमै खतरै मान्छे हो कृष्ण कँडेलजी चाहिँ, एकदमै समाजसेवी मान्छे। म एकदमै प्रभावित छु उहाँसँग एकदमै। र आज हाम्रो लागि मात्र होइन, उहाँले त यति दिन दुखीहरूलाई यति धेरै सेवा गर्नुभएको छ र मेन कुरा पब्लिसिटी खोज्नुहुन्न कृष्ण कँडेलजीले। कृष्ण कँडेल आफ्नो काममा लागिरहनु भएको छ र कुनै दिन अत्यन्तै ठुलो मूल्याङ्कन हुन्छ कृष्ण कँडेलजीको। यो चाहिँ रियल समाजसेवा हो।
कसैले चाहिँ यहाँ 2 रुपियाँको काम गर्दाखेरि 2 लाखको हल्ला गर्छन् होइन, अनि फोटो ट्याक्क खिचिक्क खिचेर हालिहाल्छन्, सेल्फी हानिहाल्छन्। त्यस्ता मान्छेहरूको हाम्रो समाजमा सम्मान पनि हुन्छ। अनि लुकेर छुपेर सुटुक्क सहयोग गर्ने, दिनदुखीलाई हेर्ने मान्छेहरूलाई चाहिँ यहाँ ए त लोभी होस्, त केही गर्दैनस् भन्छ। यहाँ चाहिँ ढोल पिट्नुपर्छ, 20 रुपियाँ दिँदा नि ढ्याङ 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 20 रुपियाँ दिँदा त्यस्तो।
20 चोटि हान्नुपर्छ।
तर उहाँ चाहिँ त्यो सुटुक्क गर्नेहरूमा पर्नुहुन्छ।
त्यो थाहा थिएन होला तपाईँहरूलाई यतिसम्म सहयोग आउँछ भने, छक पर्नुभयो एकछिन।
थाहा थिएन, थाहा थिएन। त्यो देखेर हामीलाई सहयोग दिनु मन लाग्यो। घर गएर बुढीले किन यत्रो सहयोग गरे भन्ने पनि डर।
अब यो एउटा मात्र गीत आएको गुनासो पनि छ, छमाया छपाकैको लागि एउटा मात्र
होइन, गीत चाहिँ अर्को पनि छ, तर अब के लोकगीत चाहिँ एउटा भएर लोकगीत छोडेको। अब प्रमोसनल गीतहरू छ, एउटा प्रमोसनल गीत चाहिँ पर्सि शुक्रबार आउँछ, त्यो चाहिँ हाम्रो प्यारोडीमा छ, दुर्गेश थापाले
हाम्रो दुर्गेश थापाले
दुर्गेश थापाजीको बिच बिचमा
गाउनुभएको।
21 गते छ, 26 गते पूर्णिमा, 21 गते टिका रहेछ,
टिका रहेछ, 30 गते पूर्णिमा, 21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, हे कृष्ण कँडेल हाम्रो बिच बिचमा।
पक्कै बिच बिचमा,
अब यो प्रमोसनका लागि तपाईँहरू जस्तो पहिला पहिला देश दौडनको लागि पनि खटिनुहुन्थ्यो, यसपालि
यसबाट भ्याउँदैन।
कमलालाई हेर न,
यसबाट चाहिँ अब एकदमै धेरै सिनेमालाई नै राम्रो बनाउँ भन्ने धेरै एकदमै धेरै बढी खटान भएको छ।
यो पनि हाम्रा कुराहरू युट्युब मार्फत, विभिन्न सञ्चार माध्यम मार्फत, इन्द्रेणी मार्फत, अब मुन्द्रे कमेडी क्लब मार्फत, अरू विभिन्न चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ हामी आउँछौँ।
मैले यहाँ भनिदिएको छु, इन्द्रेणीमा उहाँले जुन छ माया छप्पकै ल्याउनु भयो, मलाई पछिल्लो समयमा आजभन्दा 10 वर्ष अगाडि नेपाली मौलिकतामा अतिक्रमण भइराखेको थियो। अहिले यत्रो सामाजिक सञ्जाल र विश्वमा जाँदा पनि अहिले ठिक ठाउँमा आयो, यता चलचित्रबाट पनि आयो, लोकसङ्गीतबाट पनि आयो। मैले भित्रै भनिदिइसकेँ, तपाईँहरूको प्रचार गर्नको लागि 2 रुपियाँ खर्च गर्नु पर्दैन। यो टिमले विभिन्न ठाउँमा सामाजिक सेवा गरेको छ, एउटा बौद्धिक टिम हो यो छ माया छपकैवाला। त्यसकारण यहाँ सबै फ्रीमा प्रोमो बजाउने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान होस् अथवा सङ्गीतका जुनसुकै र यस्तालाई इन्द्रेणीले कुनै पनि लिँदैन, लाखौँ करोडौँले हेर्नुहुन्छ। एउटा कार्यक्रममा यहाँ देखिहाल्नुभयो, एक हप्तामा 61,000ले हेर्नु, 61 लाखले हेर्नुभयो भनेपछि यसमा छ माया छपक्कै एकदम इन्द्रेणीमा लपक्कै कुरै छैन।
लपक्कै लपक्कै, ओके ल।
निःशुल्क प्रोमो बजाउने तपाईँले
निःशुल्क, कहिल्यै कसैको इन्द्रेणीले पैसा ल्याएको छैन अहिलेसम्म जिन्दगीमा।
तपाईँले यति भनेपछि प्रोमो बजाउनु पर्दैन, यही प्रोमो।
जस्तो अब अन्तिम अन्तिममा केही महत्त्वपूर्ण प्रश्नहरू पनि तपाईँहरूसँगै जोडिन्छ।
अन्तिम गरौँ अब।
जस्तो मुन्द्रेको कमेडी क्लब एक हिसाबले चर्चामा रहिरहँदाखेरि तपाईँकै कार्यक्रमबाट चाहिँ छमाया छपाकेको त्यति प्रमोसन भएन भन्ने गुनासोहरू आएको छ।
ए होइन होइन, यो अस्ति हामीले अगाडि नै यो अलिकति स्टक राख्छौँ, तत्काल तत्काल गर्दैनौँ र भनिरहेका छौँ, गीतहरू बजिरहेको छ। अब खासमा चाहिँ अब गेस्ट आउने चाहिँ अब उहाँहरू आएर गर्ने चाहिँ
त्यही त हामीले भन्नु खोजेको तपाईँहरूकै गेस्टहरू, तपाईँहरूकै चलचित्रको गेस्टहरू,
अब आउनुहुन्छ। अब किनभने बेला पनि अब आउँदैछ नि त,
फेरि आफ्नो सामान आफ्नै कार्यक्रममा कति प्रचार गर्नु,
कति प्रचार गर्ने
तर त्यो त प्रयोग गर्न पाएँ।
त्यो त राम्रो लाग्यो।
पाइ यो गरिरहेको छु मैले, भन्ने चाहिँ छमाया छपके भनेर हामीले भनि चाहिँ रहेको छौँ।
ठिकै।
यो कमलाको विषयमा पनि थोरै जोड्यौँ न, अब हामीले तपाईँहरू कमलाको विषयमा पनि थोरै भनिदिनुहोस् न।
अबको छुट्टै
कमलाको चाहिँ अब त्यो अद्वितीय प्रतिभा देख्यौँ हामीले। यो नानी भनेको यस्तो गड गिफ्टेड नानी हो। यो नानी अघि भने जस्तै यो नानी चाहिँ एउटा सामान्य परिवारमा जन्मेको, गरिब परिवारमा जन्मेको नानी हुन्, तर भगवान् कृष्ण पनि गरिब परिवारमै जन्मेका थिए होइन। र त्यो प्रतिभा कहाँ जन्मिन्छ भन्ने थाहा हुँदैन। अनि हामीलाई त्यो देखेर अनि हामीलाई के लाग्यो भने अनि हाम्रो टिमले अघि भर्खर हामी सल्लाह गऱ्यौँ र यो नानीलाई कमसेकम हामीले केही आर्थिक सहयोग छ माया छपकेबाट 50,000 रुपियाँ हामीले घोषणा गऱ्यौँ।
50,000 घोषणा गरेका छौँ हामी, कृष्ण सरलाई दिन्छौँ।
र अझै पनि यस्ता नानीहरू आउँछ भने यो चाहिँ देशकै नानीहरू हुन्।
जस्तो अमृतजीले यहाँ ल्याइदिनु भयो होइन,
उहाँलाई एउटा माध्यम हुन्छ, भगवान्ले एउटा सिँढी, एउटा सिधै आउने कुरा आउँदैन, एउटा मान्छेलाई एउटा चलाइदिनुपर्छ र उहाँ त्यो मान्छे हो होइन।
एउटाले ट्रेन चढाइदिनुपर्छ कि उहाँ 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 त्यसको लागि
उहाँले नल्याए भए हामी थाहा हुन्थेन र उहाँले पनि ल्याएको होइन, त्यो भगवान्ले उहाँलाई पठाएको।
ल्याएर इन्द्रेणी पठाउनु भएको।
छमाया छपाकेको लागि एउटा गीत गाइदिनुहोस्,
छमाया छपाईको हुन्छ, त्यो पनि गाउँला।
हेर्न आउनुहोस् भन्ने तरिकाले।
दाईसँग जोडिन पाएँ, दीपक दाई, त्यसै गरी मुन्द्रे दाई होइन, जितु दाईसँग जोडिन पाएँ, एकदम खुसी लाग्यो।
फिल्म हलमा यसै गरी बस्ने हो, लपक्कै हेर्न आउनु।
र यो फिल्म चलेको दिनमा कमला बहिनीसँगै म पनि फिल्म हेर्न आउँछु।
वाह, एकदम एकदम।
यो चाहिँ एकदम होइन।
उहाँले गाउनु भएन, जुनको जुनेली जुनको जुनेली कहाँ
माया जुनको जुनेली कहाँ जान्छौ जुन किरियो माया नली, जुनको जुनेली माया जुनको जुनेली, जुनको जुनेली, जुनको जुनेली।
जुनको जुनेली।
दीपक दादाहरूले गाइराख्नु भएको थियो, उहाँलाई त अमृत भाइलाई त के सोधेको थियो कि उहाँबाटै एउटा चाहिँ गाइदिनु न।
उहाँले अरू गीतबाट तपाईँहरूलाई
ए अर्को गीतबाट उहाँले गाउनु भयो नि त।
खैर केही दिन उहाँले गरिहाल्नुहुन्छ खासमा, त्यसमा के छ।
होइन ठिक छ, अब छपक्कै होइन, छमाया छपक्कै। हे गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हे फिल्म हेर्ने पिरबेथा फेर्ने हो दीपक दाईसँगै बसेर फिल्म हेर्ने हो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
Thank you. अब
तपाईँहरूको शुभकामना त छँदैछ आफ्नो ठाउँमा, तर चलचित्र हेर्न चाहनेहरूको लागि के छ तपाईँको अन्तिम?
Thank you very much. हस्, यसपटक चलचित्र चाहिँ हाम्रो यो हाँस्य चलचित्र मात्रै होइन, योपालि हरेकपटक हामी हाँस्य चलचित्र भनेर भन्छ, हाम्रो हँसाउने मात्र चलचित्र होइन, यसपटक अलिकति अलि मर्म बोकेको चलचित्र बनाउने कोसिस गरेका छौँ।
तथापि कमेडी त अवश्य छँदैछ।
कमेडी त छँदैछ, हँसाइन्छ र सबै अलिकति फरक बनाउने कोसिस पनि गरेका छौँ। आउनुहोस्, हेरिदिनुहोस् माया गाउने।
चट्ट फुलपातीबाट दसैँ मनाऊ होइन, मिसो मसिनो खाउँ, परिवार सबै जोडियौँ, अब टिका टालो लाउन नि जाउँ, दसैँ टक्क सकिन्छ।
सकिन्छ,
यहाँ ट्याक्क टिका, यहाँ जमरा, गोजामा दाम होइन,
पहिला दसैँ मानौँ कि फिल्म हेर्न जाउँ भन्ने थियो, योपालि मजाले दसैँ मान्नुहोस् अनि टिका लाएर आउनुहोस्।
अनि यहाँ टिका यहाँ जमरा गोजामा दाम, त्यसपछि टिकट काट्न जाऊँ।
अलिअलि पैसा पनि हुन्छ।
टिकट काट्ने पैसा पनि हुने भयो भोलि गएको भोलिपल्ट हुन्छ।
एकदमै एकदमै Thank you सबैलाई, नमस्ते, thank you.
हस्, thank you very much, thank you.
ल रेडी हो? ओके। दिदीहरूलाई कमलाको आजको दोहोरी हेरेर अन्तिमसम्म कस्तो लाग्यो?
मलाई त सानो बालकले राम्रो प्रतिभा गर्दा साह्रै खुसी लाग्यो। मलाई नि साह्रै गाउँ गाउँ लाग्छ, के गर्नु, उहाँको उमेरदेखि हामी पनि गाउँ थियौँ, पहाडमा पऱ्यौँ, रामेछापको कुना कप्चा पऱ्यौँ। अब कसैले पनि यसरी मिडिया भन्ने के हो देखेकै थिएन।
खुसी नै लाग्यो जे भए पनि होइन।
साह्रै खुसी लाग्यो त्यो बहिनीले गएको देख्दा, मलाई नि गाउँै लाग्छ, खुसी लाग्छ।
हामी पनि घिमिरे नै हो, त्यही भएर विशेष चाहिँ धन्यवादै घिमिरे नै हो।
तपाईँहरू खोज्दै खोज्दै आउनुभयो यहाँ इन्द्रेणी।
हजुर,
नानुलाई पहिला युट्युबमा देख्यौँ बाबुसँग, हजुरहरू बोलिराख्ने देखिन्छ, अनि युट्युबमा त देख्न पायो, सानीलाई प्रत्यक्ष भेट्न पाने। घिमिरेको छोरी भनेपछि त म नि घिमिरेकै छोरी हौँ। साह्रै माया लाएर कति मिठो कला रहेछ, नानीलाई भेट्न पाउन्थ्यो भन्यो।
त्यही भएर
इन्द्रेणीमा आउन साह्रै रहर थियो। अस्ति पहिलो दिन आउँदै हजुरहरूसँग र नानुसँग भेट्न पाउँदा साह्रै खुसी लाग्यो। नानुको कला बढ्दै जाओस्, बाबुको पनि त्यस्तै होस्। जस्तो नानुको स्वर कति राम्रो छ,
सँगै सँगै देख्न पाइयोस् पछिसम्म, भविष्यसम्म होइन।
जस्तो पढ्दैछिन् है।
अमृतजीलाई त्यसै
हे यिनको दोरी बढ्दै जाओस् बेसरी पढाइ पनि, नरोक्योस् यसरी गलबन्दी।
गलबन्दी
ए पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाइ हाइ फसाउन नखोज सोझी ठानेर।
तिमीले
Thank you so much.
मलाई साह्रै मनपर्छ। म एउटा बाबुको लागि नि भन्छु है। अब कमला बहिनीलाई चाहिँ सबभन्दा माथि पुर्याउने चाहिँ बाबुले हो, किनकि तपाईँ हामीसँग सबैसँग कला छ। यो मेरो भाइ चाहिँ तिजको कार्यक्रममा जानुभएको थियो अरे, उहाँसँग म नि दोहोरी गाउँछु भनेर नानुले गाउँदाखेरि जे होस् पहिलो प्रतिभा चाहिँ उहाँ हो, किनकि उहाँ त्यो ठाउँमा नजानु भएको भए,
सुरुको प्रतिभा नै उहाँ हो, उहाँलाई विशेषै मान्नुपर्छ पछिसम्म।
उहाँसँग नानुले दोहोरी नगाएको भए आइँदैन थियो। त्यसै गरी जस्तो भाइ चाहिँ अब कलाकारै हुनुभयो, संसार चिनिनुभयो, मलाई पनि यो सुन्दरी जल गोकर्ण नामगेल आफू बसेको ठाउँ बेसी गाउँतिर यस्तो पूजा र तेल पऱ्यो भने चाहिँ गाडी लिएर लिन आउनुहुन्छ, म पनि गाउँछु। अनि मलाई चाहिँ मनपर्छ मेरो भाइको कला। यसै गरी कला सबैजनाको होस्। पत्रकारहरू भाइहरूलाई नमस्कार छ। हजुरहरू पनि नभएदेखि हामी कलाकारहरू अगाडि बढ्नै सक्दैन, कुनै कलाकार सक्दैन, कुनै नेता सक्दैन। पहिलो प्राथमिकता चाहिँ पत्रकार भाइहरूलाई चाहिँ धन्यवाद छ।
पत्रकारलाई पनि हुनुपर्छ। हो।
हस् हस्, thank you. यता स्नेहा काकी दिदी हुनुहुन्छ, स्नेहा दिदी, स्नेहा काकी, श्रेना, मलाई थाहा छ, मलाई थाहा छ दिदीको धेरै क्रियाकलापहरू हेर्न पाउँछु, खुसी लाग्छ।
श्रीनेहा, नेपाली स्नेही काक। हजुर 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 हजुर
आज यति धेरै मिडियाहरूले तपाईँलाई पनि घेरेको छ। दिदी, तपाईँले गर्नुभएको कामहरूको त हामीले कहिले पनि मूल्याङ्कन गर्न सक्दैनौँ। त्यो एउटा महान नारी हुनुहुन्छ जो तपाईँमा भगवान्ले दिएको त्यो शक्ति छ, त्यो शक्तिलाई निरन्तर साथ दिनु होला। कस्तो लाग्यो दोहोरी कमला बहिनी?
एकदमै रमाइलो लाग्यो उसलाई देख्दा। मैले भने नि त्यो बच्चाहरूको चाहिँ त्यस्तो बनाउनु पाए हुन्थ्यो, उनीहरूलाई यस्तो ठाउँमा उभिन पाऊँ।
तपाईँले एउटा प्रश्न मैले अगाडि नै जोडेँ होइन, यसरी जस्तो अरू मिडियाहरूमा यसरी लगातार दोहोरी गाइरहँदा कतिले चाहिँ उनलाई बाल शोषण गरिरहेछ भन्ने तरिकाले पनि व्यङ्ग्य गरिरहेछन्,
हजुर हजुर हजुर
गलत हो।
यसलाई तपाईँले कसरी लिनुहुन्छ? तपाईँ आफै पनि एउटा महिला समाजसेवी र महिलासँग चाहिँ प्रत्यक्ष रूपमा नजिक हुनुभएको व्यक्ति भन्नु।
हजुर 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 हजुर। होइन, एक्स्ट्रा एक्टिभिटी भन्ने पनि हुन्छ होइन, बच्चालाई डान्स सिकाइन्छ, सङ सिकाइन्छ, उसलाई चाहिँ भोलि गएर हामीले गरेको म्याथले चाहिँ भोलि गएर हामीलाई होइन त्यो नखार्न सक्छ, तर यो कलाले चाहिँ जहाँ पनि अगाडि बढाउन सक्छ होइन। उसलाई हामै पर्ने गरेर 365 दिन नै चाहिँ दोहोरी गाउनु राम्रो होइन होइन, तर उसलाई त्यो छुट्टीमा उसको रहरमा त्यो गर्नु चाहिँ राम्रो हो, त्यसलाई चाहिँ नराम्रो भनिँदैन। जुन कला चाहिँ छ बहिनीको एक्स्ट्रा खालको होइन, जुन यो उमेरमा हुँदैन, त्यसमा चाहिँ म एप्रिसिएटै गर्छु यसलाई। र ऊ अलिक फरक किसिमको बच्चा हो होइन, यो फरक किसिमको बच्चालाई चाहिँ यो खालको चाहिँ अहिले उसलाई चाहिँ यही कुराले भोलि गएर उसलाई यहाँ हामीलाई नै एन्सर दिनलाई अलिकति सोच्नु पर्थ्यो। त्यतिखेर चाहिँ कमला बहिनीले हुन्छ नि अब कसैको मद्दत लिन्छ कि भनेर भने, तर मच्योर्ड हामी भन्दा नि मच्योर्ड खालको उसले एन्सर दियो, त्यो भनेको अद्भुत कला हो।
अमृतजी सँगै हुनुहुन्छ, जसलाई कमलालाई जसले ल्याउनु भयो, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, त्यही त, उहाँ होइन यत्रो ठुलो मच्योर मान्छेसँग उसले चाहिँ दोहोरी गर्छ होइन, अनि कहिलेकाहीँ चाहिँ अब त्यो लभका कुराहरू आउँछन्, घरबारका कुराहरू आउँछन्, उसले कसरी एन्सर दिन्छ होला उहाँलाई जस्तो लाग्छ कि मलाई होइन। अनि म।
हेर्नुभयो तपाईँले घरमा बसेर?